भएर तानेन गाइज, हेर्न सक्नुहुन्छ। मोटो भएर खान आएँ, मेरो ससुराले पकाइदिनु भएको मलाई।
मोटो मान्छे को हो? मोटो मान्छे।
बाँसुरीको धुनसँगै यता मेरो सासूले पानीपुरी बनाउँदै हुनुहुन्छ बाँसुरीको धुनमा। चाहिँ औषधि दिँदैछु मम्मीलाई। यो मम्मी आराम गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। Guys, welcome back to my YouTube channel Rishmi Elisa Rana Tamang. आज चाहिँ होइन बजार जाँदैछौँ हस्पिटल, किनभने मेरो सासू मम्मीलाई प्रेसर छ नि त, अनि त्यो प्रेसरले गर्दाखेरि प्रेसरको औषधि सकिया, प्रेसरले गर्दाखेरि हो कि भनेर कान टालिएको छ अरे, कानमा आवाज पुगेको छैन अरे। सो मम्मीको उपचार गर्न जाँदैछौँ, मम्मीलाई चेक गर्न जाँदैछौँ गाइज, हेर्दै गर्नु होला। गाइज देख्न सक्नुहुन्छ कान बन्द भएको मान्छे। कहाँ हिँडेको रे मम्मी हामी?
कान दुइटै कान बन्द हो।
टिभी पो कसरी हेर्नुहुन्छ भन्ने कुरा। ओ हेलो नेन्छु, कहाँ हिँडेको? बजार? उठ्नुहोस्, उठ्नुहोस् न। आमै हेलो गरिदिनुहोस्। हेलो। आइसक्यो यता। उफ, आरुमा झुन्ड्दै हुनुहुन्छ। ए कहाँ हिँड्नु भएको हजुर? नेन्छु, नेन्छु, हेर्नु कसरी हेरे दाजु हजुरलाई। धोका लाउँदै हुनुहुन्छ। अब हामी जाने बजार। ओ माथि नि कुर्दै हुनुहुन्छ दुईजनाले। हाम्रो एक्सप्रेस हिँडिसक्यो। अबि ढल्यो मुरे। मम्मीको कान बन्द भएर हिँडालेको क्या दाजु? के अरे प्रेसरले। यहाँनिर हुनुहुन्छ दुईजना। लाउनु दुईजना चाहिँ आधी बिच बाटोमा आइसक्यौँ गाइज, देख्न सक्नुहुन्छ।
नातिलाई टिममा ल्याइदिएको चाँडा।
नातिको कति माया हेर। हेर्छु यता हेर। कहाँ हिँडेको हामी भन्थ्यौ?
बजार त गयो मलाई भेडा नाति।
कहाँ हिँडेको सानो? बोय।
म त यादै पो गर्दिनँ छु।
तिमीहरूको कोला।
भएर तानेन गाइज, हेर्न सक्नुहुन्छ। मोटो भएर तान्यो तान्यो, अब त मोटो हुनुको पीडा यस्तो छ। बजार आइसक्यौँ गाइज, हस्पिटल आइसक्यौँ, आयुर्वेदिक हस्पिटल मम्मीको लागि। अया हिँड्नु। हिँड्छु। यहाँ हेर्नु को होइन, हामी चाहिँ अहिले आइसक्यौँ औषधि पसलमा मम्मीको लागि आयुर्वेदिक। हामी चाहिँ लाइनमा छौँ गाइज, मम्मीको कान नसुनेर बिपीले कानलाई खाइदियो, यता हल्ला गर्दैछिन्। हामी चाहिँ यति बेला बजारमा आएर नि हस्पिटलमा आउँदैछौँ। मम्मीको उपचार गर्ने डाक्टर उहाँ हुनुहुन्छ। हामी आमाकोमा आइसक्यौँ, मेरो माइली सासू ससुराकोमा चियाको चुस्की लाउन गाइज, हेर्न सक्नुहुन्छ। मेरो मम्मीले चाहिँ, माइली मम्मीले चाहिँ चरा चट्टी लगाउँदै हुनुहुन्छ। कुर्दा कुर्दा पालो आएन, मम्मीको बल्ल आयो। मेरो नेन्सी 10 केजी रहेछन्। यता आऊ, म नाप्छु है। म 72 केजी रहेछ गाइज। आमा मामा 72। अझै पनि आउनु भएको छ अझ। मम्मीको चाहिँ खुन उम्ले आएर गाइज, हेर्नुहोस्। 200का मुनि 160, 100 कति अरे? 160 छ अरे गाइज।
200को मुनि 160?
अँ, होइन, 60 होला।
माछा मासु नखाँदा नि किन त्यस्तो नि? कान पनि टालिएको समस्या भन्नु भएन?
भने त नि।
के भएर अरे?
त्यही प्रेसरले होला।
ए, यता फेरि के उम्लिँदैछ? यता चाहिँ नाकमा सिगान उम्लिँदैछ अरे। मम्मी यहाँ आराम गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। प्रेसर बढेको हुनका कारणले हामी फेरि पनि आइसक्यौँ एकछिन विश्राम गरेर। यहाँ देख्न सक्नुहुन्छ एउटा मातेको मान्छे, मम्मी चाहिँ त्यहाँ कुरिरहनु भएको छ। मम्मीको प्रेसर लास्टै बढ्यो। बत्ती उजाला उजाला आछु रे। यो चाहिँ हामी रगत ब्लड चेक गर्नुपर्ने भएर हिँड्दैछौँ। माथि अरे मम्मी, कसले भनेको? ए, हामी मम्मीको चाहिँ ब्लड चेक गर्न हिँड्दैछौँ। मम्मीलाई धेरै समस्या छ, माछा मासु नखाए पनि मम्मीलाई प्रेसर हाई छ नि त। सो अहिले चाहिँ यसपालि चाहिँ धेरै नै भएर हामी ब्लड चेक गर्न जाँदैछौँ। हिँड न छिटो। मम्मीको खुब जहिले पानी आउँछ गाइज, हामी बजार आउनु दिन। जहिले जहिले, एक दिन होइन दुई दिन होइन, जहिले पानी आउँछ। हेर्नु गाइज, पानी आउँदैछ अहिले पनि, देख्न सक्नुहुन्छ हजुरहरूले, जहिले पानी आइरहेको हुन्छ। यता फेरि मेरो छोरी बस्दै हुनुहुन्छ। आउनु बस। आरु फलेछ त्यहाँ, आरु गाइज। मम्मीको चाहिँ यहाँ ब्लड चेक हुँदैछ। हेलो गाइज, हेलो गाइज भनिदेऊ न, हेलो गाइज भनिदेऊ न। हार छोरो आमा छुसी गर्न जानुभएको नि यहाँ। हेर्न सक्नुहुन्छ मेरो छोरी कति सिपालु छिन्। चाहिँ औषधि दिँदैछु मम्मीलाई। यो चलेर आमा मामा छिस छिस गरिरहेछ। नेन्सी तेह्रथुमको म्याग्लुङमा छ गाइज, हेर्न सक्नुहुन्छ बजारमा। कति अरे मम्मी? ए, हामी चाहिँ जचाएर नि हिँडिसक्यौँ मम्मीलाई औषधि लिएर है गाइज। हामी त अब खाजा खान जाँदैछौँ। हेर्न सक्नुहुन्छ हामी खाजा खान जाँदैछौँ। म चाहिँ पानीपुरी खाँदैछु, मेरो सासूले बनाएको। कति ज्ञानी सासू।
अचार लगाइदिन्छु ल अलिकति।
हस् भनिदेऊ न। देख्न सक्नुहुन्छ यो बजारमा जहिले पानी आउँछ हामी आएको दिन। ल्याउ न खाम। छोरीको धुनसँगै यता मेरो सासूले पानीपुरी बनाउँदै हुनुहुन्छ बाँसुरीको धुनमा। यता धुन बजाउँदै हुनुहुन्छ, धुन सुन्दै यता पानीपुरी धुनको सहारामा बस्दै हुनुहुन्छ पानीपुरी बनाउँदै। देखा धन्न देख्न सक्नुहुन्छ पानीपुरीको। खान आएँ, मेरो ससुराले पकाइदिनु भएको मलाई।
मोटो मान्छे को हो? मोटो मान्छे।
गाइज, हामी चाहिँ काम सकेर ओह्रालो बाटो लाग्यौँ है घरतर्फ। देख्न सक्नुहुन्छ यता पनि आउँदै हुनुहुन्छ मेरी सासू, मम्मी र अजी। अनि हामी चाहिँ यहाँ छु, म र मेरो नेन्सी। नेन्सी यता हेर्देऊ, यता हेर्देऊ। गाइज गाइज भन्छ मेरो नेन्सीले। गाइज भनिदेऊ न। हामी चाहिँ जाँदैछौँ घर। हामी घर जाँदैछौँ भनिदेऊ न। गाइज भनिदेऊ न। हामी चाहिँ घर पुग्नु थाल्यौँ।
लाग्यौँ गाइज।
हाँसको पोथी जस्तो गेगेर गेर गेर हुन्छ।
के जस्तो हुन्छ अरे मम्मी?
हाँसको पोथी।
हाँसको पछि चाहिँ गेरे गेरे हुन्छ नि रे। म हिँडेको भएर, किनभने बेबी छ नि त, बोकी छु। बेबी, हेलो गरिदेऊ।
लुगा बेर खुस्किएर।
Hello, hello guys, hello भन्छन् गाइज। गाइज, हामी घर पनि आइसक्यौँ, रात पनि परिसक्यो। मम्मीको ब्लड चेक गर्दा के के गर्दा। सो आजको भिडियो चाहिँ यति नै गरौँ, नेक्स्ट भिडियोमा भेटौँला भन्दै मेरो भिडियोलाई धेरै माया साथ सपोर्ट गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब मैले खाना बनाउनुतर्फ लाग्छु गाइज। आजको भिडियो चाहिँ यति नै, नेक्स्ट भिडियोमा भेटौँला भन्दै।